यो ढाका प्रसाद श्रेष्ठको विषयमा अलिक कुरा आइहाल्यो। ढाका प्रसाद श्रेष्ठले मलाई फोन गरेको थियो, बेलुका फोन गरे। अरे रवि लामिछानेको पार्टीको मान्छेले मलाई फोन गर्छ, पैसा माग्छ। हैट होइन, मैले पनि यो टेप गर्नुपर्छ भनेर मलाई पनि सिकाएँ, मैले पनि अर्कोमा टेप गरेँ। मेरो आइफोनमा हुँदैन थियो, मैले अर्कोबाट गो गरेर गरेँ। अब गर्नै पर्यो, उनीहरूले सिकाएपछि आफूले पनि सिक्नु पर्यो। उहिले रवि लामिछानेले मलाई त्यसै गरेको थियो, पालाको पैसा तिर्नु पर्यो नि त। त्यस पछाडि मसँग कोर टिम छ, 3 करोड 2.5 3 करोड 2-2.5 करोड रुपियाँ पैसा चाहियो दुर्गा दाई, मैले मन्त्री पनि बन्नु छ, स्वास्थ्य हामीले पायौँ भन्ने कुरो भयो ओऱ्यो। अनि मैले यो रेकर्ड गरेको 3 दिनमा मैले त्यतिखेर म एमालेको केन्द्रीय सदस्य थिएँ, मैले लगेर केपी शर्मा ओलीलाई दिएँ। किनभने केपी शर्मा ओली र रवि लामिछाने फेरि पार्टनर भइसकेका थिए। हिजो तिनै केपी ओलीलाई सत्य शराब गरे हो नि रवि लामिछानेले। हेर्नुहोस् त, म के रवि लामिछानेका भाँड, रवि लामिछानेका विषयमा रवि लामिछानेको गु खाने ती समर्थकहरूलाई नि गु खाओ तिमीहरू, तिमीहरूको बुद्धि कहिल्यै नआउने रहेछ भन्छु म। अनि हिजो त्यही केपी ओलीसँग गरे मिले, केपी ओलीसँग मिलेर गृहमन्त्री खाइसकेपछि अनि त्यहाँबाट यो मन्त्रीमण्डल गर्ने बेलामा मैले लगेर, म त केन्द्रीय सदस्य, मैले त अब उनीहरू गठबन्धन गरेका छन्, मैले त बोल्नु भएन नि त, पार्टीको एउटा एथिक्स हुन्छ, नैतिकता हुन्छ। मैले लगेर केपी ओलीलाई लगेर बिहान यस्तै थियो, 8 बजेको थियो, केपी ओली दौरा सुरुवाल लाउँदै थियो क्या, तल सुरुवाल लागेको थियो, माथि तुना कस्दै थिए। हजुरबाउ यहाँ यस्तो आयो भनेर लगेर मैले कोठामै उ गरेपछि यिनीहरू पनि खानै आएका हुन् नाति, त्यसलाई पनि मैले गृहमन्त्री बनाइदिएँ, प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएँ, यस्तै हो नाति भनेर भने। ए ल यस्तै छ है हजुरबा तपाईँको रवि लामिछानेको भनेर दिएँ, खानै आएको हो यो पनि खाओस्, एउटा थपियो खानालाई भनेर भन्नु। मैले उहाँलाई त्यतिखेरै वाट्सएपमा पठाइदिएँ बिहान, म निस्केँ। अब त्यो गर्ने नगर्ने उनीहरूको कुरो। अहिले आएर कुरा के भयो भन्दाखेरि चुनाव आइछ, चुनावको बेलामा त मैले देखाइदिनु पर्यो नि त असलियत जनताहरूलाई। फेरि उपचुनाव भयो, मैले देखाइदिएँ। देखाएपछि के भने मेरो नक्कली भोलि दुर्गा प्रसाईले गर्यो, क्यारिकेचर गर्यो भन्छन्, के केचर गर्यो भन्छन्। अनि मैले भने संसारमा एउटा यस्तो टेक्नोलोजी छ जुन टेक्नोलोजीमा टेस्ट गराउँ त्यो कुरा यदि गलत रहेछ भने म तपाईँहरूको अगाडि आएर सुसाइड गरिदिन्छु। म रवि लामिछानेले बोले जस्तो होइन, दुर्गा प्रसाईले बोले जस्तो। अनि त्यस पछाडि फेरि हिजो हाम्रो यदुजी है, उहाँ हाम्रो यो अभियानको रमेश प्रसाई उहाँ आयो फेरि, उहाँहरूको पनि रमेश प्रसाई चाहिँ एकजना मेरो भतिजो नि, उहाँ फेरि बिचरा आँखा देख्नु हुँदैन, दृष्टिविहीन हो। उहाँको चाहिँ तपाईँको जन्मिँदै होइन, यो 62-63को आन्दोलनमा गोली लागेर उहाँलाई फोन गर्छन् होइन, होइन मिलाइदिनु पर्यो दुर्गाजीसँग, अब यो फिर्ता लिइदिनु भयो भने मेरो सांसद पोस्ट बाँच्छ भनेपछि उहाँले पनि टेप गर्नुभयो, उहाँकोमा पनि टेप हुँदो रहेछ क्या फेरि नि। फेरि भएछ। हेर्नुहोस् न, अब फेरि दशा नि 7.5 शनि लागेको त्यो भाइलाई। त्यहाँबाट उहाँहरूको पनि आयो, फेरि मलाई फोन गरे, म पनि वीरगन्ज यस्तै कार्यक्रममा गएको बेलामा आयो, मैले पनि फेरि गरेँ। अनि फेरि हिजो हाल्ने, अब त प्रुफ भयो नि त। प्रुफ भएपछि मेरो भनाइ के हो भन्दाखेरि सिम्पल कुरो, उहाँहरूको कोर टिम भनेको के हो भन्दाखेरि आज मैले 3 जना खोलिदिन्छु भनेको थियो नि, के अरे हो भाइ नाम? दीपक बोहरा,
दीपक बोहरा।
उहाँको कोर टिम। अनि अर्को के अरे डोल प्रसाद अर्याल, श्रम मन्त्री भएको मान्छे, अनि निकिता लामिछाने पौडेल।
ब्याङ्कमा
ए ल, अब तपाईँको निकिता पौडेल को को? डोलेश्वर प्रसाद अर्याल, दीपक बोहरा, निकिता पौडेल लामिछाने, उहाँहरूको कोर टिम भनेको यो रहेछ।
प्रसाद यादव,
हो, सबैको कोर टिम हुन्छ। काङ्ग्रेसको पनि कोर टिम भनेको शेरबहादुर देउपा, अर्जुन राणा त हुन् नि। केपी शर्मा ओली एमालेको पनि कोर टिम भनेको त्यही हो, राधिका शाक्य, केपी ओली। म बिएनसी मेडिकल कलेज मेरो छ, अब मेरो पनि कोर टिम भनेको मेरो बुढीको नाम उमा परसाई, दुर्गा परसाई, स्वाभाविकै हो। घरको कोर टिम को हुन्छ तपाईँहरूलाई थाहा होला नि त, श्रीमान श्रीमती। त कोर टिम मैले भनिदिएको छ। अब उहाँहरूलाई कारवाही गर्ने कि नगर्ने? र यसमा अहिले डोलेश्वरले के भन्नुभयो भने यो कुरा अब यो एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँको छोरो छ, तपाईँको छोरालाई बेलुका घरमा आउने बेलामा गेट लगाएर तपाईँले के भन्नु भने 5000 रुपियाँ पैसा अहिले ले भाइ, तैँले सुत्न पाउँछस्, यो घरमा पस्न पाउँछस्, नभए तैँले पाउँदैनस्। तर तैँले 2500 आज दिए, अरू बिस्तारै दिँदा पनि हुन्छ भनेपछि तपाईँको छोरो त गाउँमा जान्छ नि पैसा खोज्न, जान्छ कि जाँदैन? पस्न नदिएपछि जान्छ कि जाँदैन? भनेपछि त उसलाई मन्त्री, उसले त हामीसँग पैसा, मसँग पैसा माग्यो, ल ठिक छ, स्वाभाविक हो एक आसले पैसा माग्नु। तर तँलाई मन्त्री बनाउँछु अनि मन्त्री बन्छस् भने पैसा ले भन्ने मान्छे भनेपछि त्यो पार्टी घुसखोरी पार्टी हो कि होइन? त्यो पार्टी घुसखोरी पार्टी हो कि होइन? त्यो पार्टी कुन अपेक्षा, कुन अभिलाषा, कुन के उद्देश्यको लागि? त्यो पार्टीको उद्देश्य के हो? लुट्ने होइन? पार्टीको उद्देश्य लुट्ने। अनि रवि लामिछानेका पछाडि फेरि यो महिलाहरू लागेका छन् क्या त्यो चितवनतिर नि। श्रीमान जति सबै लघुवित्त र सहकारीले सकेर विदेश गएको छ, त्यो नारा उठाएर म हिँडेको छु। ती महिला कुदेका छन् तेरीमा टोक्ने, भगवान कृष्ण नै हो भनेर भगवान कृष्ण भन्छन्, बाँसुरी बजाउन खोज्छन् पुरै। के गरेको यो नाटक? मैले फेरि महिलाहरूलाई आमाहरूलाई अपमान गरेको होइन, त्यतातिर चाहिँ त्यस्तो चलन छ, त्यो एकदमै त्यो कस्तो भने एकदमै अनि मुख छाडेको छ। अब फेरि उसको के छ, त्यो कमेन्ट आउँछ कसरी भन्दाखेरि नि, रिप आयो भने 1000 रिप एकैचोटि आउँछ, 1000 सबै कम्प्युटर सिस्टम गरेर छ, कसलाई गाली हान्नुपर्ने कर्रै हानिदिइहाल्ने, गाली बेजती यति आउँछ। रवि लामिछानेले त्यसरी धन्दा चलाएर खाएको छ, धन्दा। अर्को स्वर्णिम वाग्ले भन्ने हुनुहुन्छ, हेर्नुहोस्, एमसिसीको मतियार, गगन थापाको गुरु। यो देशमा स्वास्थ्य र शिक्षा र यो देशमा 10+2 भन्दा माथि पढाइ हुनु हुँदैन भनेर गोविन्द केसी बोकेर हिँड्ने मान्छे, त्यसको नाइके भनेको स्वर्णिम वाग्ले हो। आज देश रित्तो बनाउने हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि 3 जना कोर टिमको मान्छेको नाम पनि भनिदिएको छ। अब तपाईँहरूलाई म के भन्छु भने मैले 8 जना मान्छेमा नि 4 जना मान्छेको नाम ल्याइदिएको छ, अझै 4 जना छन् मसँग, यहाँ रेकर्ड रेडी छ मसँग। अहिले म सुनाउँदिनँ, यो रेकर्ड अहिले खोल्नु हुँदैन, बिस्तारो बिस्तारो खोल्नुपर्छ। मैतालुको पनि नि, मैतालु खोल्दाखेरि बिस्तारो खोल्नु पर्यो नि त, दुलनको पनि खोल्दाखेरि एकैचोटि खोल्यो भने त मैतालु पनि आत्तिन्छन्, कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूलाई यो सबै कुरा म बुझाइदिन्छु। र यिनीहरू लुट्न आएका हुन्, सबैको धन्दा के अरे भाइ, सबैको उद्देश्य लुट्ने, सबैको विषय, सबैको प्राथमिकता भनेको के भन्दा राजनीति, व्यापार भयो राजनीति। अनि राजनीतिक व्यापार भएपछि मैले छोडेर हिँडेँ, घर छोडेर हिँडेँ, मलाई चाहिँदैन 1 रुपियाँ पैसा। म भगवान पाथिभराका 4वटा मूर्ति राख्ने मान्छे हुँ पूर्वमा। म माताको कसम खाएर भन्छु, मलाई 4 आना पैसा कसैको चाहिँदैन। मैले एक दिन तलमाथि गरेको छु भने मैले खुन छाडेर मर्नु पर्यो त्यहीँ, म त्यो भन्ने मान्छे हुँ। त्यस्ता अपराधीहरूले देश बनाउँछन्। मैले 21वटा सब विदेशबाट ल्याएँ। भर्खर सिन्धुपाल्चोकको केटालाई 3 वर्ष जेल, 20 वर्ष जेल हालेको थियो, 3 वर्षमा छुट्याएर भर्खर 3 दिन 4 दिन भयो होला नि ल्याएको। सिन्धुपाल्चोकको केटा आएको छ अस्ति, होइन, एकजना श्रेष्ठ 6 महिना कसरत गरेर ल्याइदिए। 7000 भन्दा बढी युवाहरू आज विदेशका जेलमा छन्, साउदी, कतार, दुबई। यहाँ तपाईँका पनि कतिजनाका छोराछोरी जेलमा छन्, ककसका छन् भन्नुहोस् त, के के छ जेलमा छन्? 7000 भन्दा बढी छन्। कतिका श्रीमान बाकसमा प्याक भएर आएका छन्। यसको कहिले अन्त्य गर्ने भन्ने कुरा हो मेरो। त्यसले गर्दाखेरि म सम्पूर्ण रवि लामिछानेका ती फेसबुके, ट्विटरमा लेख्ने ती विभिन्न थरी लेख्ने मान्छेहरूलाई पनि भगवान पाथिभराले सद्बुद्धि दिउन्, रवि लामिछानेलाई पनि सद्बुद्धि दिउन्। उनकै श्रीमती, उनकै विश्वास पात्र हो त्यो दीपक भनेको होइन भाइ, यो मिडियाकर्मीलाई थाहा छ। अनि डोलेश्वर भन्ने उनीहरूकै राखन धरन गर्ने हुन् 3 जना। अब कि त त्याग्नु पर्यो, उनले श्रीमती त्याग्नु पर्यो, आधा डिभोर्स गर्नु पर्यो नि त, पवित्र हुने भने डिभोर्स गर्नु पर्यो श्रीमती। यो स्थिति आएको थियो भने म श्रीमती त्याग्ने थिएँ। कस्तो खालको कुरा गर्नुहुन्छ? मैले रवि लामिछानेले मलाई सम्मान गर्नु पर्दैन। रवि लामिछाने भाइलाई म के भन्छु भने तपाईँ सुध्रिनुहोस् र तपाईँले तपाईँको श्रीमतीलाई आजै त्याग्नुहोस्, तपाईँका यी दुईटालाई त्याग्नुहोस्। डोलेश्वर ढाका प्रसाद भनेको एउटा पात्र मात्रै हो। सांसदमा यस्ता ढाका पत्र प्रसाद छ नि 250 जना छन् अरू। त्यो ढाकालाई नि कारवाही गरेर केही काम छैन, उसले खोलिदिइहाल्छ नि जम्मै कारवाही गरिसक्दा।
त्यही भएर त्यो डोल प्रसादले कारवाही गर्नु हुँदैन भनेर अघि तपाईँको नेपाल आजमा आइसक्यो होइन, कारवाही गर्नु हुँदैन भनिसक्यो। म बिग्रेको मान्छे भत्केको घर ढाका प्रसादलाई के को डर अब? उसको जम्मै जाने भइसकेपछि उसले पनि ठोक्दैन हो कि होइन? त्यसले गर्दाखेरि ढाका प्रसादलाई निलम्बन गर्नुभन्दा पहिला ती तीनजना मान्छेलाई निलम्बन गरेर निकाल्नु। म आफै चितवनमा कार्यक्रम राखेर रवि लामिछानेलाई दोसल्ला उडाएर सबैजनासँग भोट मागेर उसलाई जिताएर म विजयको टिको लगाएर, म रवि लामिछानेलाई विजयको टिको लगाएर फर्किन्छु। कुरा बुझ्नुभयो कि? सच्चाइ हुनु पर्यो नि देश बनाउने मान्छेमा। र म एउटा कुरा के भन्छु भने म अहिले पनि त्याग्न चाहन्छु, मेरो यदि तपाईँहरूलाई भनेको राज्यलाई चाहिन्छ भने मसँग भएको इन्टायर सम्पत्ति लैजाओस्। मेरा छोराछोरी डाक्टर हुन्, कमाउँछन् खान्छन्, तर सबैजना बाँचेको ठाउँमा पो म बाँच्न सक्छु त। सबै नै कोही छैनन् भने म एक्लै बाँचेर के अर्थ हुन्छ, के हुन्छ भन्नु न, हो कि भन्नुहोस् त। म अहिले यहाँ एउटा जिप लिएर निस्क्यौँला, सबै माग्ने मात्रै छन् यहाँ, मैले के अर्थ हुन्छ? म जिप लिएर हिँड्ने होला, उताबाट कमसेकम कारले क्रस गरोस् न, हो कि होइन? बाटोमा हिँड्नु जम्मै बुढाबुढी मात्रै छन्, खोइ केटाकेटी। छोरी माग्नु पऱ्यो भने अमेरिका जानुपर्छ, अहिले छोरो खोज्नु अमेरिका जानुपर्छ, खोइ ल भन्नुहोस् त। अनि यही हो राजनीतिक। यहाँबाट कसले पो जितेको हो भनेको कुन पार्टीको? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो देशमा पार्टी त सकियो, पार्टीको विकल्प फेरि एउटा कुरो तपाईँले गजबको कुरा के छ भने नि, म अहिले 5-6 घन्टा लगाएर काठमाडौँबाट यहाँ आएँ, अहिले म फेरि फर्केर जान्छु। कुरा बुझ्नुभयो कि? हिजो मैले खाना खान पाइनँ, त्यही दही खाएर होइन दिदी, मैले उसमा काम सकेर हिँडेँ होइन। म एउटा कुरो के छ भन्दाखेरि म तपाईँहरूको लागि रात दिन खटेर हिँडेको छु, बुझ्नुभयो कि? भोलि मेरो केन्द्रीय कमिटीको मिटिङ छ, पर्सि यहाँ कता फेरि यता पनि छ अरे कार्यक्रम के छ, यता पनि 30 गते यता राखिदिने भन्दैछन्, उता दुधौलीमा साथी भन्दै हुनुहुन्छ, दुधौलीमा पनि राख्ने। र तपाईँहरूले के बुझ्नुहोस् भने अब तपाईँको यता आउनु, बहिनी पनि आउनु, सरको नम्बर कति भयो, यो नम्बर लिनुहोस् त तपाईँहरू। र अहिले भर्खर यहाँ हेर्नुहोस्, अहिले भर्खर खोइ चस्मा ल्याउले भाइ, बुटवलमा ब्याङ्कको टर्चरले, बुटवलमा आज ब्याङ्कको पीडाले झुन्डिएर मरेछ है। सुनिँदैन त्यो बहिनीले बोलेको, त्यो भाइले बोलेको के?
आज फेरि बुटवल तिलोत्तमा घर भएको, रूपन्देही तिलोत्तमा घर भएको बुटवलमा चाहिँ एउटा 35-36 वर्षको व्यापारी, सानो सानो व्यापारी साइन्देसुङ्गा ब्याङ्कको टर्चर आएर ऊ चाहिँ होटलमा गएर बस्यो बुटवलबाट, तिलोत्तमाबाट बुटवलमा। र बिहान चाहिँ उसले आफ्नो साथीलाई मलाई समस्या पर्यो, ब्याङ्कको टर्चर भयो, दुःख बाँड्न छ आउनु भनेर साथीलाई बोलायो र आफ्नो दाजुभाइ रहेछन् र दाजुलाई पनि ल मलाई समस्या पर्यो आउनु भनेर होटलमा बोलायो र साथी दाजु नआउँदै साथी आइपुग्दाखेरि साथी आउने बेरसम्म होटलमा ढोका खुल्लै गरेर पङ्खामा झुन्डिएर प्राण गइसकेको अवस्थामा भेटियो। र त्यसपछि फेरि मलाई लगत्तै अर्को साथीको पनि फोन आएको छ, अर्घाखाँची घर तर बुटवलमै सबै व्यापार व्यवसाय भएको र साइन्देसुङ्गाबाटै टर्चर आएको छ, के गर्ने होला भन्ने कुरा छ। कालीगण्डकी होटलमा पोस्टमार्टमको रिपोर्ट आइसकेको छ अहिलेसम्म। अब त्यो त अब सिद्धियो होइन, अब अगाडि कसरी के गर्ने, भोलि 2-3 दिनमा फेरि यो मसानसम्म अब कति के हुने हो र कसरी जाने सर अब अगाडि?
तपाईँले अहिले सुनिहाल्नुभयो, भर्खर बुटवल तिलोत्तमाको घटना हो। ब्याङ्कको टर्चर खप्न नसकेर मान्छे झुन्डिएर मरेका छन्। प्रकाश शरण महत के भन्छन्, दुर्गा प्रसादलाई ल्याएर थुन्नुपर्छ भन्छ। गजबको कुरा होइन। देशको उद्योग धन्दा कल कारखाना सबै बेचेर खाने यिनीहरू, युवा जति सबै बाहिर पठाउने यिनीहरू, हिजो नुवाकोटमा जन्मेर, नुवाकोटमा है मासतिर जन्मेर आउँदाखेरि कलेज पढ्न आएका यिनीहरू यसो ढुङ्गा हानेर आज अरबपति बने। अनि दुर्गा प्रसाई गरिबको कुरो गरेर हिँड्दाखेरि मलाई लगेर थुन्छु भन्दा तपाईँहरू के हेरेर बस्नुहुन्छ? आउने कि नआउने हो काठमाडौँ तपाईँहरू? यहाँका सांसद रहन्छन् तपाईँहरूले मलाई उहाँ थुनेछन् भने तपाईँहरू काठमाडौँ आउनु पर्दैन, यहाँ सांसदका घर घेरेर घरको व्यवस्थापन गरिदिने। कुरो बुझ्नुभयो कि? यहाँ अरू भनौँ भने त्यस्तै हो, कुरा बुझ्नु होइन? अब यिनीहरू कति दिन पुलिस प्रशासनको भरमा, सत्ता भनेको पुलिस प्रशासनले टिकाएको छ। अब 2 वर्ष पछाडि यहाँ पुलिस पनि हुँदैनन्, किनभने युवा जति सबै बाहिर गइसके, पुलिसकै छोराछोरी छैनन् यहाँ। यी बुढा पुलिस कति दिन राख्छन्? धेरै त अब बिचराहरू ड्राइभर र घरमा भाँडा माझ्न राखेको रहेछ। यस्तो पनि राज्य हुन्छ, यस्तो राज्य कहीँ हुँदैन। त्यसले गर्दाखेरि बहिनी र अनि यो लिम्बुवान प्रदेश, आज किराँत लिम्बुवान प्रदेशको प्रेमदीप थाम्सुवाङको नम्बर टिप्नुहोस् तपाईँहरू। अप्ठ्यारो पर्दाखेरि उहाँले एलबी पठाउनुहुन्छ। अब के एलबी? अब पुलिस प्रशासनले त हामीलाई पक्रिन्छ, किन उनीहरूकै पछाडि चेक बाउन्स गराएको छ, के गराएको छ। अब यो जनता जोगाउनु त एलबी लाग्नु पर्यो नि त, परै परेन। राज्य थियो भने पर्दै पर्दैन थियो, राज्य नभएको देशमा त अब एलबी त चाहियो नि त, चाहिएन। गर्दै हिक्मत कार्कीले घोषणा गर्दाखेरि दुर्गा प्रसाईले गर्दा नहुने भन्ने कहीँ लेखेको छ त? छैन नि। त्यसले गर्दाखेरि किराँत लिम्बुवान राज्य, किराँत भनेको एउटा पहिचान हो। उहाँहरूले पनि भगवान किराँतेश्वर महादेव मान्नुहुन्छ, हामीले पनि मानेकै हो। उहाँले पनि शिव मान्नुहुन्छ, हामीले पनि मानेकै हो। अब मान्न के फरक छ? म त अझ के भन्छु भने उहाँहरूको राई लिम्बूहरूको साकेला हुन्छ, धान नाच हुन्छ, त्यहाँ गएर हामी साकेलामा धान नाचमा नाच्न सकौँ र हाम्रा सत्यनारायणका पूजामा आएर उहाँहरूले हरे राम हरे कृष्ण भन्न सकुन् भन्छु म। राई लिम्बूका छोरीहरू हामी बाहुन छेत्रीले ल्याउने, बाहुन छेत्रीका छोरीहरू राई लिम्बूले लिएर जाने। मेरा त लिएर गएका छन्, मेरा बुहारीहरू पनि छन् राई लिम्बूका छोरीहरू। मलाई कुनै ऊ छैन, कुनै प्रवाह छैन। त्यसले त्यो ऐतिहासिक आज कार्यक्रमका हाम्रा प्रेमदीप संयोजक पनि हुनुभयो, मेरा साथी पनि, मेरा भाइ पनि प्रेमदीप लिम्बूज्यू, सम्पूर्ण ड्यासमा अन्य आसीन साथीहरू, पत्रकार मित्रहरू, यत्रो काठमाडौँबाट आउनुभएको छ पत्रकार साथीहरू, उहाँहरूलाई पनि अहिले हतार छ काठमाडौँ जान र यो कार्यक्रमलाई सुन्न, यो कार्यक्रम बुझ्न आउनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म दुर्गा प्रसाई, मेरो संस्था भनेको चाहिँ क्यान्सर हस्पिटल छ है पूर्वमा, यहाँबाट विजय थापाले पठाइरहेको छ, मान्छे पठाइरहेको हुन्छ, कटारीबाट आयो दाइ, उदयपुरबाट भन्छन्, मेरो क्यान्सर हस्पिटलमा पठाइरहेको हुन्छ बिरामीहरू। अप्ठ्यारो पऱ्यो भने आउनु होला, म सहयोग गर्छु। बिरामी भएर पऱ्यो भने आउनुहोस्, म सहयोग गर्छु। मेरो बर्गतले भ्याएसम्म 2-4% 10-20% सहयोग गरेर म पठाउँछु। पैसै भएन भने पनि सहयोग गर्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो संस्था र मेरो तर्फबाट नमस्कार स्वीकार्नुहोस्। म तपाईँहरूको धेरै समय लिन चाहन्न, धेरै कुरा आइसकेको छ। किराँत लिम्बुवानको विषयमा पनि आयो, ब्याङ्क वित्तीय संस्थाको विषयमा पनि आयो, तर मैले यो किन उठान गरेको भन्दै गर्दाखेरि म तपाईँहरूलाई भन्छु, आजभन्दा करिब 1 वर्ष अगाडिको कुरा होला, एउटा रुखमा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 3जना चेलीहरूले एउटै हाँगामा, 17-18 वर्षका चेलीहरूले एउटै हाँगामा बयरको रुखमा डोरीमा पासो लागेर आत्महत्या गरेको कुरा मैले सुने। त्यस पछाडि मलाई मेरो छोरी डाक्टर हुन्, मलाई मेरो छोरीले के भन्यो भनेदेखि बाबा, त्यस पछाडि मैले के गरेँ भने अरू त्यो राजेन्द्र लिङ्गदेन कृष्ण सिटौलाहरूको क्षेत्र हो, तर त्यहाँ मैले के गरेँ भने उनीहरूले गए समवेदना पत्र लगेर पढेर सुनाए। राजेन्द्र लिङ्गदेन जानुभयो, समवेदना पढेर सुनाउनु भयो, कृष्ण सिटौला जानुभयो, समवेदना पढेर सुनाउनु भयो। मैले त्यसो गर्नु हुँदैन, मैले त्यसो गर्नु हुँदैन। उनीहरूलाई मैले समवेदना पढाएर के हुन्छ? समवेदनाको कुनै अर्थ हुँदैन। गरिबीको कारणले मर्या छ, लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर मर्या छ। त्यस पछाडि मैले धेरै अनुसन्धान गरेँ। त्यस पछाडि मैले उहाँहरूलाई लगेर 6 महिनालाई पुग्ने चामल, तेल, नुन, दाल, चिनी सबै पुर्याएँ। त्यस पछाडि त्यो सँगै मैले 20-20 हजार रुपियाँ खर्च पुर्याएँ, 20-20 हजार कि 25-25 हजार। र मैले त्यहीँबाट सुरु गरेँ। गरिबहरू मरे भने मेरो अञ्चलमा मैले क्रिया खर्चको लागि भनेर 20,000 छुट्याइदिएको छ। अहिले पनि जो गरिब छ आउँछ, गरिब छ भने लिएर जान्छ, नचाहिने आउँदैन, धनी आउँदैन। र जो गरिब छ, जसले बिहा गर्न सक्दैन भने त्यसलाई मैले 25,000 छुट्याइदिएको छ। मेरो बरगतले भ्याउने त्यही हो, मैले थोरै भए पनि बाँडेर खाउँ, मेरो परिवारले बाँडेर खान सिकाएको छ। मेरो सभ्यता नै त्यही हो। किराँत सभ्यता भनेको, लिम्बुवान ऊ भनेको, हाम्रो हिन्दू कल्चर भनेको, हाम्रो जे भने पनि बाँडेरै खाने हो। कुरा बुझ्नु भएन? यो त कहाँबाट यो मार्क्सको सिद्धान्त आयो, एङ्गल्सको सिद्धान्त आयो, स्टालिनको सिद्धान्त आयो, कम्युनिस्ट आयो, के के आएर यो आज समाज बिग्रियो। हेर्नुहोस् त, मिलेर बसेको समाज कति मिलेर बसेका थियौँ हामी। त्यस पछाडि मैले त्यहाँबाट पत्ता लगाएँ। पत्ता लगाइसकेपछि त्यो क्रिया सकिसकेपछि म त्यो घरहरूमा 20-25 दिन पछाडि म ती घरहरू हेर्न गएँ। गाउँमा जाँदाखेरि कस्तो स्थिति देखेँ भनेदेखि घरभित्र पसेर हेर्छु, घरमा सिरक ढसना छैनन्, के भयो यो भनेर भन्दाखेरि लघुवित्तले उठाएर लग्यो। भाँडाकुँडा छैनन्, भाँडाकुँडा लघुवित्तले उठाएर लग्यो। हेर्नुहोस् है कुरा। पानी खाने कल हुन्छ उतातिर, कल लघुवित्तका चाहिँ म्याडमहरूले लानुभयो, लघुवित्तका सरहरू आउनुहुन्छ लानुभयो। हेर्नुहोस्, त्यो भइसकेपछि मैले त्यो गाउँमा 1000 कल गाडेँ। 1000 कल भनेको तपाईँको एउटा कललाई 7,000 8,000 कति पर्छ, 1000 कललाई करिबन 70 लाख जति खर्च गरेर मैले कल गाड्थेँ। त्यस पछाडि मैले त्यो सिरक ढसेना नदेखेपछि मलाई रातभरि खटपटी भयो। मैले मेरो दिदी हुनुहुन्छ, मेरो दिदीलाई आएर मैले बिहान चिया खाना भने, दिदी मलाई त त्यहाँ गाउँमा गएको सिरक पनि छैन, ढसेना पनि छैन, अब जाडो आउँछ कसरी निदाउँछन्, एक त श्रीमान पनि छैन, छोराछोरी पनि छैनन् घरमा, त्यही हामीले दिएको चामल रहेछ अस्ति, त्यही तेल रहेछ, गरिब त सिद्ध्याएछन् नि सामन्तीहरूले भनेर भने। अनि त्यो भनिसकेपछि दिदीले के भन्नुभयो भनेदेखि ल बनाइदिउँ नि त सिरक ढसेना भनेर 1000 परिवारलाई सिरक ढसेना बनाउनलाई मलाई 4 महिना लाग्यो। 10 किलोको ढसेना र 6 किलोको सिरक बनाएर मैले मुङ्सिर लाग्दाखेरि त्यो झापाको बचन कवल भन्ने ठाउँमा गएर मैले सिरक ढसेना बाँडेँ। मलाई छटपटी भयो, निन्द्रा लागेन। कम्युनिस्ट भनेको के हो भन्दाखेरि बाँडेर खान्छ, तर यहाँ कम्युनिस्ट छैन, यहाँ लुटेर खाने छन्। कम्युनिस्टको परिभाषा के हो? यो ब्याङ्क भनेको के हो? ब्याङ्क साथी होइन, आज शत्रु बन्यो। म पनि लोन लिएको मान्छे हो, म पनि उद्योग धन्दा कल कारखाना चलाएर झापामा 5000 मान्छेलाई रोजगारी दिएर बसेको मान्छे हुँ। यही ग्लोबल ब्याङ्क रहेछ, यही ब्याङ्कको मलाई लगभग 150 करोड रुपियाँ ऋण छ, तर मैले तिरेको छु। तर आज यो ब्याङ्कहरू ब्याङ्क भएनन् हाम्रो लागि, साथी भएनन्। यताबाट घुमाएर कमिसन काटेको छ, उताबाट घुमाएर कमिसन काटेको छ, उताबाट काटेको छ। मैले यिनीहरूको सिओहरूको मिटिङमा बस्छु जहिले, बस्दा म के भन्छु भने तिमी 1 रुपियाँ नकमाउ न, तिमी 25 पैसा कमाऊ, बरु 100 वर्ष कमाऊ। तिमी 1 रुपियाँ कमायो भने त तिमीले 5 वर्षमा सकिहाल्छौ नि, सकिन्छ। बरु 25 पैसा कमाएर 100 वर्षलाई जाऊ न। हामी पनि अभियानमा लागेको मान्छे हो। मसँग मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, एसियाकै नमुना क्यान्सर हस्पिटल हो, स्कुल छ, कलेज छ। एकजना विद्वानले के भनेको छ भने तिमी 1 वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेर भनेको छ। म त अभियानमा हिँडेको मान्छे, त्यो काममा हिँडेको मान्छे, रोजगार सिर्जना गरेर हिँडेको मान्छे। कमाएर के गर्छौ तिमीले? कमाएर त बेसोच पनि देखियो होइन, यो बिल गेट्स पनि देखियो, सबै त देखिसक्यो, एलन मस्क पनि देखियो, मुकेश अम्बानी पनि देखियो, सबै जाने बाटो त एउटै हो। राजा महेन्द्र पनि देखियो, भगवान रामचन्द्र पनि, सबै मरेर गए। किन यो गरिबहरूलाई मार्छौ तिमी? मैले यति भने, तर सुनवाई भएन। त्यस पछाडि मैले यो 3जना झुनिएको कुरो ल्याएर मैले कसरी झुनिए भनेर मैले अनुसन्धान गर्दै जाँदाखेरि यो हप्ता कमाउँदा रहेछन् चिया बगानमा मजदुरी गर्ने बिचरा ती चेलीहरू, यो हप्ता कमाउँदा रहेछन्, एक हप्ता ल्यायो लघुवित्तको बुझायो, अर्को हप्ता कमायो सहकारीको बुझायो, अर्को हप्ता कमायो अर्काको बुझायो, अर्को हप्ता कमायो अर्काको बुझाइदियो, खातै मात्रै घरभरि, घरभन्दा धेर खाता। हेर्नुहोस्। अनि त्यस पछाडि मैले त्यो कुरो बुझिसकेपछि ती बिचरा चेलीहरूले कट्टु पनि फेर्न पाएनन्, एउटा लुगा फेर्न पाएनन्, पेटमा एक गाँस राम्ररी भात खान पाएनन्, एक कप चिया बजारमा आएर खान पाएनन्। तिनीहरूलाई कहिले दसैँ लागेन, कहिले तिहार लागेन, कहिले तिनीहरूलाई चाहिँ दिन सुखका दिन आएन। त्यो भने उनीहरूले गए प्याट्ट मर्दै।
हो कि होइन? आजको स्थिति त्यो नेपाली, हरेक नेपालीको म नजिकबाट हेरिरहेको छु। म राम्रै परिवारको मान्छे हुँ, राम्रै गाडी चढ्छु, राम्रैसँगले हिँडेको मान्छे हुँ। मलाई मात्रै भयो भनेर भएन, बरु मेरो लैजाऊ। आज म मेरो टोटल सम्पत्ति दिन तयार छु, म जहाँ पनि भन्छु, तर तपाईँहरूको मुक्ति होस् भनेर लागेको मान्छे हुँ म। तपाईँहरूको मुक्ति होस् भनेर लागेको मान्छे हुँ म। तपाईँहरूलाई ढाँट्न, झुक्क्याउन, ठग्न आएको होइन। त्यही ढाँट्ने, झुक्क्याउने, ठगेर उनीहरूले सम्पत्ति कमाए, तिनीहरूको भन्दा राम्रो सम्पत्ति छ मेरो। मलाई कमाउनु ठग्नु पर्दैन त्यो। म अहिले अमेरिकामा गएँ भने लेमोजिन गाडी चढेर, महँगी गाडी चढेर मलाई खान बस्न पुग्छ, घर किनेर बस्न सक्ने हैसियत बनाएको मान्छे हो। तर मलाई चाहिएन, मलाई त्यो सुख भन्दा पनि तपाईँहरूको दुःख चाहिँ मेरो लागि प्यारो भएको छ आज, मेरो लागि प्यारो भएको छ। मैले यो कुरो ल्याएर चाहिँ ती चेलीहरूको कुरो ल्याएर मेरो अध्यक्ष त्यतिखेर केपी शर्मा ओलीज्यू, उहाँलाई मैले सुनाएँ, हजुर बुवा यसरी चाहिँ नि तिन तिनजना चेलीबेटीहरू झुनिएर मरे, यी गरिबहरूको लागि केही गरौँ न भनेर भनौँ कि हजुर बुवा खालि मोबाइल हेरेर बस्नुहुन्छ, के रहेछ भनेको पब्जी खेलेर बस्दा रहेछन् बुढा त नि। हेर्नुहोस् त। त्यस पछाडि मैले के सोचेँ भने भैँसीलाई बिन बजाउनु भन्दा, भैँसीलाई बाँसुरी बजाएर सुनाउनु भन्दा बरु त्यो गोठै छोडेर हिँड्नु राम्रो हो नि त, हो कि होइन? त्यस पछाडि मैले एमालेको केन्द्रीय सदस्य जस्तो पोस्ट छोडेर म निस्केँ। त्यस पछाडि के भयो भने मलाई त्यतिखेर राजाले बोलाउनु भयो, राजाले बोलाउनु भयो, राजालाई पनि गएर मैले यही भने, यसरी चेलीबेटीहरू झुनिएर मरे, आज देशको स्थिति यो छ, यो छ देशको स्थिति, आज देशमा युवा कोही पनि छैनन्, 1 करोड युवा आज बाहिर छन्। तपाईँहरू त्यहाँ महिलाहरू हात उठाउनुहोस् त, कतिका श्रीमान बाहिर छन् हात उठाउनुहोस् त। ल हेर्नुहोस्, ऊ त्यस्ता त्यस्ता बुढा मान्छेको, ल हेर्नुहोस् यस्तो अधिकार, कतिका श्रीमती बाहिर छन् हात उठाउनुहोस् त, लाज नमान्नुहोस् न। धोती खुस्केर गइसक्यो, लाज मानिरहेछन्। यही होइन कुरो, एकदम यो इन्टरनेसनल कुरो भन्नुहोस्, नेसनल कुरो भन्नुहोस्, अर्ग्यानिक भन्नुहोस्, कुरै यही हो। मलाई ठग्न ढाँट्न आउँदैन तपाईँहरूसँग। त्यस पछाडि मैले राजालाई पनि त्यही भने, यो स्थिति छ, तपाईँ के हेरेर बस्नुभएको, जनता गार्जेन विहीन भए, आँखाबाट आँसु झारिरहेछन् जनताले, यस्तो बेलामा तपाईँले किन साथ दिनु हुँदैन? सक्नुहुन्छ भने तपाईँले पनि 2-4 अरब रुपियाँ पैसा त्यो लघुवित्त र सहकारी पीडितको लागि हालिदिनुहोस्, मिना गराइदिउँ। राजा भनेको त त्यस्तो हुन्छ नि त, ठुलो दरिया दिल हुन्छ नि त राजाहरूको। दुबईका राजाहरूले दिएर गरेका छन्, तपाईँ निस्किनु पर्यो, बाहिर आउनुहोस् भनेर मैले बोलाएर लगेर एउटा उत्कृष्ट नागरिकको हैसियतले लगेर मैले राजालाई म तानसमा दियो बाले बोलाएँ। सबै कुरो हाम्रो हजुरबुवा र मेरो सल्लाहमा भएको छ। फेरि हजुरबुवा पनि आउनु तिर हेर्नुहोस्, तिमी झुन्डिएर मर अनि मात्रै छुट्छ। झुन्डिएर मरेपछि के हुन्छ तपाईँलाई थाहा छ? 5 लाख रुपियाँ पैसा बिमा बापतको पाउँछ, त्यो पनि तिनै चुतियाहरूले खाने हो। तपाईँहरू झुन्डिएर नमर्नुहोस् नि, बाँचेर लडाइँ लडिन्छ। म अहिले बोलाउँछु बहिनीलाई, बाँचेर लडाइँ लडिन्छ, मरेर होइन। बाँचेर इतिहास रच्ने, मरेर होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने यस चिजबाट मुक्ति गराइन्छ, मुक्ति हुनुहुन्छ। कोठा खोजिदिन्छौँ, तर तिमीले दिनको 1000 भए पनि किस्ता बुझाउनुपर्छ भनेर भनेको छ। त्यही भएर मैले के भनेको छु, 20 लाख भन्दा मुनिको लघुवित्त र सहकारीको, अघि एकजना भाइ आएको थियो नि, फुच्चे भाइ, एकजना यहाँ हाम्रा भाइ, ती भाइ पनि अर्कै कुनै पार्टीका रहेछन्, ती मसँग न्यु खोज्दै थिए यहाँ आएर, तपाईँले कसरी मिना गराउन सक्नुहुन्छ भन्दै। राज्यले मिना गराउने हो, मैले 10,000 दिँदा त हुँदैन नि त। राज्य के को लागि, प्रधानमन्त्री के को लागि? अमेरिकामा ब्याङ्क, 3टा ब्याङ्क ढल्यो, अमेरिकाको राष्ट्रपतिले के भने थाहा छ? ब्याङ्क ढल्यो, अमेरिका ढलेको छैन, बाइडेन ढलेको छैन। त्यस्तो प्रधानमन्त्री खोजेको। यदि यो मिना गराउन सकिँदैन भने आज सत्ता छोड, 6 महिनाभित्रमा मिना दुर्गा प्रसाईले गराउँछ। 6 महिनाभित्रमा बाहिरबाट पैसा ल्याउनुपर्छ, कहाँबाट पैसा ल्याउनुपर्छ ल्याएर गरिबहरूलाई मुक्ति गराउँछ। यो 20 लाख भन्दा मुनिको ऋण मिना भयो तपाईँहरूको भने, लघुवित्त र सहकारीको ऋण मिना भयो भने तपाईँहरूका 30 लाख श्रीमानहरू तपाईँहरूका घरमा आउँछन्, हो कि होइन भन्नुहोस् त? यही लघुवित्त र सहकारीको पैसा तिर्न भनेर श्रीमानहरू बाहिर गएका छन्। त्यो लघुवित्त र सहकारीको पैसा त्यो श्रीमानले तिरिसक्दैन, त्यहाँबाट फेरि छोरो पठाउनुपर्छ त्यही ऋण तिर्न। के सदियौँ दास हुने? यो दासको प्रथाबाट मैले मुक्ति गर्नको लागि मैले यो अभियान चालेको। कुरो बुझ्नुभयो तपाईँहरूले? त्यतिकै म बोलेको होइन। अर्को कुरा, 20 लाख भन्दा माथि जस्तो हामीले कर्जा चलाएको छ, हामी 5 देखि 6% ब्याजमा पैसा तिर्छौँ, हामीले तिर्दैनौँ भनेका छैनौँ। र प्रधानमन्त्रीज्यूले हिजो के भन्नुभयो भने ब्याज तिर्दिन, ऋण तिर्दिन भन्न पाइँदैन भनेर भन्दै हुनुहुन्थ्यो। म उहाँलाई पनि के भन्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यू, हिजो तपाईँले नै हो बम र बारुद बोक्न सिकाएको हामीलाई, तपाईँले नै हो बन्दुकको नालमा अधिकार हुन्छ भनेर सिकाएको हामीलाई, तपाईँले नै हो। तपाईँलाई आज हामीले सत्तामा पुर्याएका छौँ। हो, तिर्नुपर्छ, तिर्नुपर्छ, नतिर्ने भने होइन। वामदेव गौतमले त दुर्गा प्रसादलाई ल्याएर कोची हाल्नुपर्छ भन्दै थिए। वामदेव गौतम 51-52 सालमा गृहमन्त्री हुँदाखेरि यो देशमा सबैभन्दा बढी सुन तस्कर गर्नेको नाइके हुन्। सुन तस्कर गर्नेको तस्करी गिरोहको नाइके भनेको यिनै हुन्। त्यतिखेरका गृहमन्त्री गौतम थरका व्यक्ति हुन्। लाज शरम छैन यिनीहरूलाई, यी कुलाङ्गरहरूलाई, यिनका श्रीमती, यिनका छोराहरूलाई यिनलाई भन्दैनन् केही। मलाई त मेरो छोराछोरीले बाबा तपाईँ यो नगर्नुहोस् है, मलाई मेरो छोरीले यी नागरिक बचाउनुहोस्, त्यो चेलीहरूलाई बचाउनुहोस् बाबा, हामीलाई केही गर्नु पर्दैन, अब हामी हाम्रो व्यवहार थाम्छौँ भनेर मेरो छोरा बुहारीले छोरीले भनेपछि म मेरो सबै श्री सम्पत्ति छोराछोरीलाई जिम्मा लगाएर म निस्केको। मैले एउटा अपशब्द बोलेँ भने छोरीले मलाई के भन्छन् भने माफ माग्नुहोस् बाबा भन्छ। लाज हुँदैन यिनीहरूलाई देश लुटेर खाने। तपाईँलाई म आज भन्छु, 80,000 चोटि टर्नओभर गरेको छ। मैले अमेरिकाबाट दस्ता मगाएको छु, यहाँबाट त पैसा सबै डिलिट गरेको रहेछ, मगा पैसा पठाउने डिलिट गर्ने। त्यो गर्नको लागि मैले 2 करोड रुपियाँ खर्च गरेर मगाएँ। कसको लागि भन्दा तपाईँहरूको लागि। 480 पन्नाको पानामा पेपर जस्तो पेपर मैले राखेको छु। म एक दिन सार्वजनिक गर्छु, जुन दिन मैले सार्वजनिक गर्छु त्यो दिन नेता र यी उच्च पदस्थ घरानाहरूका घरमा तपाईँहरूले पस्नुपर्छ। पस्न सक्नुहुन्छ कि हुँदैन? पस्न सक्नुहुन्छ कि हुँदैन? पैसा जति हङकङ हुँदै दुबई र सिङ्गापुर लगेर राखेको छ पैसा। आज अर्थमन्त्रीले पनि भन्दै हुनुहुन्थ्यो, म अर्थमन्त्री प्रकाश शरण महतलाई के भन्छु भने नि, हिजो राजाले बनाइदिएका उद्योग धन्दा कल कारखाना तपाईँकै पार्टीले बेचेर खाएको, दुर्गा प्रसाईका बुवाले बेचेको होइन, दुर्गा प्रसाईले बेचेको होइन, दुर्गा प्रसाईको अभियानले बेचेको होइन। आज देशको आर्थिक स्थिति नि तन्नम बनाएर अहिले तिनै प्रकाश शरण महत अर्थमन्त्री के भन्छन् भने नि, यो अराजक फोन गर्नेलाई थुनिन्छ भन्नुहुन्छ। तिनका बुवाले बनाएको जेल होइन, यो कुरा पनि एका रहोस्, राजाका पालामा बनेका जेल हुन्। हामी बस्न तयार छौँ, तर आम जनसमुदायलाई मुक्ति गराउन चाहन्छौँ। हामी मुक्ति गराउँछौँ, हामी बन्दुक बोक्दैनौँ, हतियार बोक्दैनौँ। र उहाँहरूले एउटा कुरा के हेक्का राख्नु पर्यो भने, म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने, हिजो तपाईँले सर्वहारा वर्ग र भुइँ मान्छे भनेर सिकाएको दुर्गा प्रसाईलाई प्रचण्डज्यू तपाईँले हो, तपाईँले हो, तपाईँले 100 चोटि भन्दा मेरा बढी मेरा घरमा आउनु भएको छ, 20 चोटि भन्दा बढी तपाईँ र म सँगै बसेर रक्सी खाएका छौँ। तपाईँ नबिर्सिनुहोस्, तपाईँको एउटा म साथी जस्तो मान्छे पनि हुँ, साथी जस्तो मान्छे पनि हुँ। त्यसले गर्दाखेरि हामीले ब्याङ्कको ब्याज तिर्दिन, हामीले ब्याङ्कको पैसा तिर्दिनौँ भनेको होइन। हामीलाई ब्याङ्क चाहिन्छ, तर हामी 5% देखि 6%मा हामी पैसा लिएर हामी काम गरेर पैसा तिर्न चाहन्छौँ, हामी बाँच्न चाहन्छौँ। हाम्रा युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न चाहन्छौँ। हामी युवाहरूलाई विदेश गएको हेर्न चाहँदैनौँ। हाम्रो चाहना त्यो हो। हामी हाम्रा दिदीबहिनी आज हेर्नुहोस्, श्रीमान विदेशमा छ, उहाँहरू नि जिउँदो लासको विधवाहरू भएर बस्नु भएको छ। हो कि होइन भन्नुहोस् त? एक दिन तपाईँहरूलाई श्रीमानसँग सिनेमा हेर्न जान पाउनुभयो? एक दिन श्रीमानसँग बसेर राम्रो मिठो मसिनो खान पाउनुभयो? अनि यहाँभन्दा म प्रचण्ड बाबुरामहरू, यहाँभन्दा केपी शर्मा ओलीज्यूलाई पनि म के भन्छु भने नि, यहाँभन्दा सर्वहारा वर्ग कुनै छ भने देखाइदेऊ बाबा मलाई, अर्को सर्वहारा वर्ग छ भने। तपाईँहरूले भनेको साम्यवाद के हो? तपाईँहरू कुन साम्यवादको बाटो हिँड्नु हुँदैछ?
तपाईहरुले गरेको साम्यवादको बाटोले अब पार लाग्दैन। तपाईहरु त सीमित 55 जना व्यापारी र 10 जना नेताहरूले देशको आर्थिक तन्त्र अर्थतन्त्र कब्जा गरेर तपाईहरुलाई नोकर बनाए। तपाईहरु नोकर हो, गुलाम हो। तपाईहरु अब नोकर र गुलाम भएर बस्ने हो कि हाम्रो अभियानलाई साथ दिने हो? तपाईहरु त्यो कुरा भन्नुहोस्। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईहरुले लघुवित्त र सहकारीको पैसा कुनै पनि ब्याङ्क वित्तीय संस्थाका ब्याज अहिले नतिर्नुहोस्। यो हाम्रो आन्दोलन। मैले अर्को सुप्रिम कोर्टमा पनि अर्को निवेदन हाल्दैछु, 400 वटा प्रमाणसहित। त्यहाँका सुप्रिम कोर्टका जजहरूले पनि बोल्नुपर्छ, त्यहाँ पनि महिला न्यायाधीश छन् होला, तिनीहरूले पनि बोल्नुपर्छ यी महिलाहरूको विषयमा। आज सबैभन्दा बढी पीडित को छ भन्दाखेरि यो देशमा महिला छ। र यो महिलाहरूलाई यत्रो अन्याय र अत्याचार हुँदा एउटा महिलालाई कट्टुमा आइज भनेर भन्दाखेरि यी महिला अधिकार कर्मी यी भणुवाहरू कहाँ छन्? यो मानव अधिकार भन्ने मान्छेहरू भणुवाहरू कहाँ छ? मेरो प्रश्न त्यहाँ हो। त्यो माइतीघर मण्डलामा कागजको टोपी लगाएर हिँड्ने प्रभुत्व समूह भन्ने त्यो एउटा लङ्गटको समूह छ, त्यो समूह, त्यो कुलाङ्गारहरूको समूह आज कहाँ लुकेर बसेको छ? ल तपाईँहरू भन्नुहोस् त, यस्तो अचाहिँदो, यस्तो अत्याचार, यस्तो यहाँभन्दा हुने ठाउँ छ? बाख्राको पाटो किन्नलाई पैसा लिएको छ, हात्तीको पैसा बुझाइसक्यो, त्यसको साउ कहिले हलिँदैन। के हो यो? के हो यो ल भन्नुहोस् त। र म प्रकाश शरण महतज्यूलाई पनि के भन्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने, हामीले पैसा नतिर्ने भनेको होइन। हामीलाई 7%मा लिएको ब्याज आज 18% पुर्याएको छ। र यहाँबाट खरबौँ रुपियाँ कारवाही गर्नुपर्छ। मिलौँ, वामदेव गौतमलाई पनि भन्छु, केपी शर्मा ओलीलाई पनि भन्छु, अझ बढी सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्छु, अर्थमन्त्रीलाई पनि भन्छु, 55 जना व्यापारी र 10 जना नेताले पैसा लगेर बाहिर राखेको छ, तिनलाई ल्याएर थुनौँ, म त्यसमा साथ दिन्छु। आउनुहोस् प्रधानमन्त्रीज्यू, हातेमालो गर्न तयार छ दुर्गा प्रसाई, हातेमालो गर्न तयार छ, थुनौँ, हो कि होइन? थुन्नुपर्छ, फटाइ गर्नलाई थुन्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने, हामी सर्वहारा वर्गलाई इङ्गित नगर्नुहोस्। तपाईँ हिजो कस्तो ठाउँमा हुर्किनुभयो, जन्मिनुभयो, कुन ठाउँमा पढ्नुभयो, कस्तो ठाउँमा पढाउनुहुन्थ्यो, अनि जनयुद्ध गर्दाखेरि कस्तो रक्सी खानुहुन्थ्यो, अनि कस्तो उ गरेर हिँड्नुहुन्थ्यो, तपाईँले कहानी, तपाईँको श्रीमती मलाई मुमा भन्थे, मुमाले मलाई भन्नुहुन्थ्यो यसरी हिँड्नुहुन्थ्यो भनेर। म तपाईँको परिवार जस्तै भित्रको मान्छे हुँ, परिवारभित्रकै मान्छे हुँ। म तपाईँलाई राम्रै मान्ने मान्छे हुँ, तर तपाईँलाई म के भन्न चाहन्छु भने, यी गरिबका आँखाका आँसु पुस्नुहोस्, यी गरिबका फुटेका पैतालामा नि मलम लाउन सिक्नुहोस्। यहाँभन्दा सर्वहारा वर्ग, यहाँभन्दा तल्लो वर्ग अर्को छैन, अर्को छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब किराँत लिम्बुवानका साथीले हाम्रो उहाँ संयोजक हो, तपाईँले यो 14 जिल्लाका ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, तपाईँको राज्य भयो नि आजदेखि। तपाईँको राज्य हुँदै गर्दा तपाईँ यी सबै मान्छेको नै मन जित्नुहोस् न, त्यसै राज्य भयो कि भएन भन्नुहोस् त, भयो कि भएन? सबैभन्दा ठुलो के हो भनेदेखि नि, मैले कुनै दिन प्रचण्डज्यूले के भन्नुहुन्थ्यो नि, होइन यो राज्य सत्ता कब्जा गर्नुपर्छ भन्नुहुन्थ्यो। मैले के भने भने नि, यो 3 करोड मान्छेको दिलमा बस्नुहोस् न, त्यसै कब्जा, दिल कब्जा गरेपछि मान्छे कब्जा भएन, सत्य कब्जा भयो नि। हो, यो 14वटा जिल्लाको सम्पूर्ण मान्छेहरूलाई आज के को पीडा छ भन्दा लघुवित्त, सहकारी, ब्याङ्क, यी व्यापारीहरू आउन लाज मान्दैछन्, यिनीहरूको धोती खुस्केर गइसक्यो, हातले छोपिरहेछन् लाज व्यापारीहरू। कुरो बुझ्नु भएन? यी ठुल्ठुला घर छन् नि, अबको 10 वर्ष पछाडि आउँदाखेरि ब्याङ्कका नाममा हुन्छन्। त्यो मलाई राम्ररी थाहा छ, त्यो राम्ररी थाहा छ। तपाईँले हेर्नु भएन विनोद चौधरीको यसपालि 40 अर्ब रुपियाँ बढ्यो अरे। हेर्नुहोस् है, यो देशको सबैभन्दा बढी ट्याक्स तिर्ने राजा ज्ञानेन्द्रको कम्पनी सिद्धार्थ शमशेर राणाहरू, सबैभन्दा बढी पैसा कमाउने चाहिँ विनोद चौधरी। कुरा मिल्यो कि मिलेन? ल कुरो कहाँ मिल्यो?
40 अर्ब कमाए अरे विनोद चौधरीले। 40 अर्ब कमाउनेका देशका चेलीबेटीको हालत हेर्नुहोस् त। आज मैले कमाएको थिएँ भने 40 अरब, त्यो 40 अरबै बाँड्थेँ यहाँ ल्याएर, 40 अरबै। कुरा बुझ्नुभयो के?